यो हात्तीलाई चाहिँ नसिद्धिएको हात्ती भनिँदो रहेछ। यसको पनि किंवदन्ती रहेको रहेछ। यसको माथि चढेर ढाड तन्कायो भने चाहिँ ढाड दुखेको निको हुने यहाँको मान्यता रहेछ। यसरी उल्टो गरेर ढाड तन्काएपछि चाहिँ जिउ दुखेको निको हुने रहेछ। 3 पटकसम्म गर्नुपर्ने रहेछ। र नजिकै रहनु भएको बाले पनि यसको बारेमा रमाइलो तथ्य तथा दन्ते कथा पनि सुनाउनु भएको छ। त्यसको लागि पुरै भिडियो हेर्नुहोला।
हात्ती भन्छ क्या, नमस्ते।
नमस्ते बा, ल भनिदिनुहोस् त।
नसिद्धेको हात्ती भन्छ क्या, सिद्ध्याउन नसकेको होइन।
नसिद्धिएको हात्ती। हजुर।
त्यो कस्तो भने नि, जस्तो त्यहाँ हात्ती बनाइरहेको छ नि, त्यहाँ त्यो नारायणको मन्दिर यता हात्ती बनाइरहेको छ नि, उताबाट हेर्दाखेरि भेट्छ, उताबाट भेट्छ होइन।
हजुर। हस्, हुन्छ, हेर्न जाउँ ल।
बनाउनु लागेको, बनाउँदा बनाउँदा बनाउनु नसकेर ब्लड निस्किसकेपछि यसलाई सिद्ध्याउनु हुँदैन भनेर
ए, त्यही भएर अपूर्ण छ यो मूर्ति।
अपूर्ण।
यसमा चाहिँ यो जिउ दुखेको बिसो हुने, खुट्टा दुखेको।
अहिले विश्व हुन्छ भने बिहान सबै धेरै जसो गर्छ है।
हजुर,
यहाँ मर्निङ वाक आउने 4 बजीदेखि आउँछ सबैले, त्यसमा चाहिँ जिउ यसो ढालेर चाहिँ जान्छ है, लिएर जान्छ,
जान्छन्। विश्वासै रहेको छ त्यो।
विश्वास चाहिँ रहेको छ। तर किनभने हामीले गर्ने त्यो जुन पोस्चर छैन, त्यो पोस्चरबाट हाम्रो यो ढाडको लागि जुन ढाड छ नि लिएर अहिले गरेको थियो, त्यसको लागि चाहिँ थेरापी जस्तै हो कि।
हजुर। हजुर। हजुर।
ढुङ्गामा बस्दाखेरि हामीलाई म जस्तै नाङ्गै हिँड्छु नि, यहाँ मलाई आनन्द आउँछ क्या, त्यस्तै थेरापी जस्तै सबैले गर्ने कि।
थेरापी जस्तै। हजुर। ए हुन्छ, हस्, धन्यवाद। हजुरको शुभ नाम?
मेरो कैलाश कर्माचार्य हो, ज्योतिष।
कैलाश कर्माचार्य ज्योतिष। हस्, धन्यवाद।